नेपालमा पनि खरबपति त हुनुभयो नि त, हाम्रो विनोद चौधरी, हाम्रो छलफल पनि चलिरहेको छ। खरबपति हुने कुरा ठुलै हो, तर नेपाली सारा जनता कङ्गाल भएको स्थितिमा खरबपतिको हालत पनि त्योभन्दा माथि जाँदैन कि। पैसा त हुन्छ ब्याङ्कमा आदि इत्यादिमा, तर त्यसको स्वाभिमानको कुरा छ, त्यसको प्रतिष्ठाको कुरा छ, देशको कुरा छ, संस्कारको कुरा छ। यो सबै एङ्गलबाट हेर्दा उनको पनि धेरै माथि हैसियत चाहिँ हुँदैन भन्नुहोस् न। शान्त छैन र मान्छे पनि हामी कोही शान्त छैनौँ। हाम्रो मनमा अनेकौँ एउटा उथलपुथलहरू चलिरहेका छन् भन्ने यो अन्तर्क्रियामा पनि देखिएको छ या बुझ्न सकिन्छ भन्नुहोस् न। हाम्रो डाक्टर साहबहरूदेखि लिएर अर्थशास्त्रीहरूदेखि लिएर के अरे विभिन्न शिक्षाविददेखि लिएर कलेजहरू सञ्चालन गर्ने निजी क्षेत्रको साथी पनि अब यताउता सबै पत्रकार बन्धुहरू सबैले जे विषय राख्नुभयो, हाम्रो मस्तिष्क हाम्रो दिमाग चाहिँ एकदमै तरङ्गित छ भन्नुहोस् न। हामीले हेरिराखेका छौँ होइन। एउटा राम्रो कुरा के हो भने एउटा नकारात्मक पक्षबाट पनि कहिलेकाहीँ होइन सकारात्मक निष्कर्षहरूमा पुग्न मद्दतै गर्छ। नेपालको यो 12-15 वर्षको गोलचक्कर जो हामीले भोगिरहेका छौँ होइन, एउटा खप्न हामी विवश जस्तो पनि छौँ भन्नु, सबै राजनीतिज्ञहरू पनि, बुद्धिजीवीहरू पनि, विज्ञहरू पनि र खास गरी नेपाली नागरिकहरू, हामी चाहिँ त्यो झेल्नै पर्छ, त्योभन्दा अर्को उपाय हामीसँग छैन। तर झेल्दा झेल्दै पनि हामी त्यत्तिकै केवल निरीह प्राणीको रूपमा झेलिराखेका छैनौँ, हामीले हेरि पनि राखेका छौँ, हामी सबैले विश्लेषण गरिरहेका छौँ, सोचिराखेका छौँ, आफ्नो विवेकलाई पनि हामीले होइन क्रियाशील बनाएका छौँ, अरूका कुराहरू पनि हामीले गम्भीरतापूर्वक सुनेका छौँ र के चाहिँ उचित हो त यो सबै मध्येमा के चाहिँ उचित हो भन्ने पनि हाम्रो मूल्याङ्कन छ, के चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मोटामोटी ठम्म्याइ पनि छ। त्यस हिसाबले सबैले जे कुरा राख्नुभयो एकदम खुसी लागेको छ र त्यही भित्र हामी पनि हो। राजनीतिक नेता भने पनि पार्टी भने पनि त्यो अर्को कुनै अजीब कुरा अथवा बाहिरको कुरा होइन। तपाईँहरूले जसरी यहाँले सोचिराख्नु भएको छ त्यही वरिपरिबाटै हामीले पनि सोच्ने हो। हामीले केही नयाँ कुरा संश्लेषण गर्छौँ या नयाँ थ्योरीहरू अगाडि सार्छौँ या केही नयाँ विधिहरू तय गर्छौँ या बाटो मार्गहरू खोज्छौँ भने पनि त्यही वरिपरिकै एउटा स्रोतबाट या आधारबाट हामीले सोच्ने हो। हाम्रो बेस पनि त्यही हुन्छ, हाम्रो सोर्स पनि त्यही नै हुन्छ भन्नुहोस् न। किनकि कुनै पनि ज्ञान भनेको एकाएक जन्मिने कुरा होइन, त्यो निकै लामो प्रोसेसबाट होइन प्राप्त हुने कुरा हो भन्नुहोस् न। र सुरुमै ज्ञान संश्लेषण गरेर हिँड्ने कुरा पनि होइन जस्तो लाग्छ भन्नुहोस् न। कुनै पनि सभ्यताको विकास पहिले नै एउटा मार्गचित्र सबै ठाकठुक्कै पारेर अनि त्यहाँबाट हिँड्ने कुरा होइन, त्योमा मोटामोटी त्यसको समाधानको लागि चाहिँ कदम चाल्ने हो होइन। समस्या देखिसकेपछि बुझेपछि त्यसको समाधानको लागि हामीले पहिलो कदम चाल्ने एउटा चाहिँ आँट गर्ने कुरा हो, सुरु गर्ने कुरा हो र त्यसले बिस्तारै परिपक्वता, त्यसले चाहिँ बिस्तारै तपाईँको चाहिँ बहुआयामिकता, त्यसले बिस्तारै समग्रता पनि लिँदै जान्छ र एउटा निष्कर्षमा पुगेपछि मात्रै संश्लेषण हुने कुराहरू हो। आजका जति पनि देशहरू विकसित हौँ भन्छन् या त्यहाँको हामी सभ्यताको कुरा गर्छौँ, अर्थतन्त्रको कुरा गर्छौँ, राज्यको स्थिरताको कुरा गर्छौँ, यी सबै कुरा त्यही प्रक्रियाबाटै यहाँसम्म आएको कुरा इतिहास पढ्ने हामी सबैलाई राम्रोसँग थाहा छ। नेपाल ढिलै भए पनि त्यो प्रक्रियामा अग्रसर भइरहेको जस्तो हामीलाई लाग्छ। हामी धेरै हैरान पनि किन छैनौँ भन्दाखेरि यो हैरानीको पाटोबाट सोच्ने कुरा त्यति उचित होइन। यो त तपाईँको के हो भने एउटा प्रसव जस्तो पनि हो। एक प्रकारले भन्नुहुन्छ भने सबैलाई कठिनाइको महसुस हुनु, सबैलाई समस्याको अनुभूति हुनु भनेको समाधानको एउटा होइन मार्गतिर अगाडि बढ्नु पनि हुन्छ जस्तो लाग्छ सकारात्मक ढङ्गले सोच्दाखेरि। किनकि यहाँ त अनौठा अनौठा कुराहरू छन्। तपाईँले आर्थिक क्षेत्रबाट विश्लेषण गर्नुभयो भने पनि हामीलाई एकदम मन थाम्ने गाह्रो हुने जस्तो कुराहरू छ। सामाजिक क्षेत्रबाट हेर्नुभयो भने पनि एउटा तपाईँको उथलपुथल छ। राजनीतिक क्षेत्रबाट हेर्नुभयो भने पनि चित्त बुझाउने ठाउँ एकदम कम जस्तो देखिन्छ। इन्टरनेसनल्ली हेर्नुभयो, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धबाट हेर्दा नेपाल एकदम कमजोर जस्तो हामीलाई अनुभूति हुन्छ। शिक्षाबाट हेर्दा जताकतैबाट हेर्नुभयो भने यस्ता कमी कमजोरीहरूको कुराहरू आइरहेका छन्। यहाँ जब रमाइलो कुरा पनि सुनाउनु भयो होइन, यहाँ एकजना साथीले भन्नुभयो नि त, म गइहाल्छु भन्नुभयो एकजना मित्रले भनेर हाम्रो कुन अर्थशास्त्रीले सुनाउनु भयो होइन, छोराछोरी गइसके त्यसपछि म पनि अब जाने भने जस्तो त्यो त मैले सुनाउनु भयो एकजना सचिवले, सानोतिनो मान्छेले होइन। अस्ति काठमाडौँ मेरो अन्तर्क्रिया व्यापक चलिरहेको छ, अहिले आइ पनि राख्नु भएको छ। केही सायद उहाँहरूको एउटा सुझाव दिने मनसाय पनि छ, सकारात्मक ढङ्गले नै आइराख्नु भएको छ, हाम्रो कुरा भइरहन्छ। एउटा सचिव स्तरको मान्छेले बडा मजाले भन्नुभयो कि मेरो छोरी अस्ट्रेलिया छ, छोरो चाहिँ उता युरोपतिर छ सर, अब मेरो बाँकी चाहिँ धेरै मात्रै 2-3 वर्ष छ, त्यो सकेपछि म पनि जाने हो सर, यता पनि जाने मजाले कि त्यहाँ फेरि कुनै पीडा पनि छैन। यस्तो हुन्छ नि अब बेकार भयो अब जानु पऱ्यो दुःख लाग्छ भन्ने पनि होइन कि ठिक छ यो अब उतै जाने हो भन्दै भन्दै कस्तो मनोभावना व्यक्त भयो गरेर जस्तो लाग्यो मलाई भन्नुहुन्छ नि, सर पनि जाउँ उतै यहाँ किन बस्नुहुन्छ र भनेर भन्नु होइन। ए रमाइलो हो। यहाँ पनि तपाईँहरूले भन्नुभयो नि यसो सुन्दाखेरि होइन कि तपाईँहरूले चाहिँ भन्नु न यस्तो छ। अब एकजना अब यहाँ हाम्रो लास्ट एउटा हाम्रो चाहिँ अहिले युवा प्रोफेसरले पनि यहाँ भन्नुभयो होइन, यस्तो भन्ने पनि आउनु भएको छ मसँग। सर अब कति हैरान गर्नुहुन्छ, लडाइँको कुरा, बन्दुकको कुरा, क्रान्ति विद्रोह गर्दा गर्दा वाक्क भयो सर, अब त यसो गरौँ एउटा कम्पनीलाई दिउँ देश पनि भन्ने मान्छे पनि आउनु भएको छ होइन। कम्पनी बनाउने, कम्पनीले चलाओस् न यो देश, नेताहरू कोही सफल देखेनन्, यो पनि छ। अर्को के छ त भन्दा एकजना अब हाम्रो त पर्साई भन्ने उटपटाङ भाषण गर्दै हिँड्ने मान्छे हुनुहुन्छ, जे पनि गरिरहेका छन् होइन। उनले पनि के भन्यो भन्नुहुन्छ भने अब भारतलाई दिउँ देश त पनि भन्यो भन्नुहोस् न होइन, भने नि त भाषणमै। यो यस्तो खालको प्रतिक्रियात्मक एउटा चिज छ यहाँ। त्यो मात्रै कहाँ सेनाकै कुरा आउँछ, सेनाकै कुरा पनि नेपालमा यति सेना चाहिँदैन भन्ने पनि छ, यतिका सेना किन राख्ने भन्दा भन्दै भयो यो सेनाको काम छैन, अमेरिकालाई दिए हुन्छ ब्यारेकहरू भन्ने पनि छ। अमेरिका पनि एकदम यही मौका छोपेर बसिरहेको छ र कुन दिन तपाईँको अमेरिकन आर्मीलाई होइन काठमाडौँको चाहिँ त्रिभुवन हवाई अड्डामा झार्ने भन्ने तयारीमा जुटिरहेको छ। यी सबै कुराहरू हामी देख्छौँ नि त, भनेपछि यी छन्। तर यो कुरा एक प्रकारले त हो नै, हुन्छ नै, तर यो मेजर कुरा होइन, यो त प्रतिक्रिया हुन्, यसलाई हामीले किन अनौठो रूपमा लिएका छैनौँ होइन। शिक्षाकै कुरा पनि यहाँ हाम्रो निजी क्षेत्रको साथीले सुनाउनु भयो होइन। हामीले त एउटा गुणात्मक शिक्षा अथवा नयाँ त भाइब्रेट त गरेकै छौँ नि, अनि फेरि तपाईँको चाहिँ हामीलाई नै गाली छ आदि इत्यादि छ होइन। सरकारी एकजनाले त्यो पनि भन्नुभयो नि, यो सबै निजी क्षेत्रले गर्ने हो भने त सरकारी ढ्यामढुम युनिभर्सिटी टियु पनि निजी क्षेत्रलाई दिए हुन्छ नि भन्ने पनि त आएको थियो नि त। हामीले नै रोकेको त्यो, फेरि अब जे होला पछि हामी बहस गरौँला होइन। टियुलाई तपाईँको चाहिँ विश्व ब्याङ्क अन्तर्गत हस्तान्तरण गरिदिने भन्ने बहस आयो, हामीले त्यसलाई अब्जेक्सन गर्यौँ, त्यो हुँदैन भनेर भन्नुहोस् न। यी सबै कुराहरू छन् भने यी के हुन् त भन्दाखेरि अप्ठ्याराका प्रतिक्रियाहरू हुन्। त्यसमा कैयौँ कुरा सत्य पनि छन्, कैयौँ तपाईँको चाहिँ एउटा मतलब मान्छेको ऊ पनि छ, कैयौँ यसका चाहिँ र्युमरहरूबाट प्रभावित भएका कुरा पनि छन्, जानेर नजाने तथ्याङ्क आदि त्यही सबै हेर्छ पनि मान्छेले, त्यो पनि छ। तर अब सबैबाट हामीले हेर्ने कसरी हो त भन्दाखेरि हामीले कमरेडले भने जस्तो we have to do something new भन्ने हुन्छ नि। हामीले चाहिँ अब यहाँ हामीले हेरेको के हो भने तपाईँहरू सबैले भने जस्तै केही नयाँ चिज त हामीले सोच्नुपर्छ होइन। अलिकति हामीले परिस्थिति जसरी गइराखेको छ त्यसैमा त्यही वरिपरि तपाईँको चाहिँ घुमेर पनि हुने जस्तो देखिँदैन, अथवा त्यो तपाईँको चाहिँ त्यहीमा सन्तुष्ट भएर बस्ने स्थिति पनि छैन। त कसरी सोच्ने हो त भने तपाईँले भन्नुभएको जस्तो हामीले अहिले कसैको आलोचना धेरै हेऱ्यो कि राजनीतिमा पनि अब आलोचना तपाईँले भने जस्तो कस्तो भइसक्यो भन्दाखेरि आलोचनाको बाढी छ अहिले भन्नुहोस् न। राजनीति भनेको आलोचना, भाषण भनेको आलोचना, सबै हामीले गर्नु पनि हामी माओवादी फेरि सबभन्दा बढी हामी आफैलाई पीडा हुन्छ अहिले, अरूलाई भन्नु पनि केही छैन कि होइन। अरू कुनै एमाले काङ्ग्रेस आदि तिनले बिगारे यो पनि हामीलाई भन्नु छैन हेर्नुहोस्, किनकि हामी त यस्तो गरिसक्यौँ। बाबुरामजी अब एउटा योग्य बुद्धिजीवी, पढेको लेखेको, प्रचण्डजी पनि टाठे, किरणजीहरू बादलजीहरू सबैलाई हेरेर हामी युवाहरू लाग्यौँ हेर्नुहोस्। र हामीले गर्ने नगर्ने सबै चिज गरेर भ्याइ पनि सक्यौँ कि यो देशमा हामीले गर्न बाँकी। यो उमेरमा म आउँदाखेरि म 16-17बाट पोलिटिक्समा आएको विद्यार्थी सङ्गठनमा, रोल्पामा त्यति बेला पञ्चायत व्यवस्था हुँदै रोल्पाको म अध्यक्ष पनि भएँ। हामी सबै तपाईँ यहाँ मेरो एजका मभन्दा अगाडि तपाईँहरू सबै लाग्नु भएको छ कुनै न कुनै जुनसुकै होला, तपाईँ सबै एउटा सिम्पेथाइजरको रूपमा भए पनि सङ्गठित भए पनि गरेर आउनुभएको छ। नयाँ आउने भाइ बहिनीहरू कमरेडहरू पनि कोहीले 15-20 वर्ष 30 वर्ष लागि नै सक्नुभयो, आउँदै गरेको पनि 2-4 वर्ष हामी सबैले भोगिसकेका छौँ भन्नुहोस् न। त हामीले त सबै गऱ्यौँ, हामीले स्कुलिङ गऱ्यौँ, साम्यवादको आदर्श पढ्यौँ, समाजवादको पढ्यौँ, डेमोक्रेसीको पढ्यौँ होइन, त्यसै राजनीतिक स्वतन्त्रताको कुरा गऱ्यौँ, आर्थिक उन्नतिका कुरा, शिक्षाको कुरा, सारा कुरा गर्दै होइन हामीले चाहिँ स्पिच मात्रै सुनेनौँ होइन, हामीले प्रशिक्षणहरू लियौँ, त्यसपछि गएर भूमिगत जीवन बितायौँ, जेल परियो, नेल खाइयो, बन्दुक बोकियो, लडियो होइन, घाइते भइयो, शहीद भइयो, बलिदान गरियो, यही वृत्तान्त हामीसँग छँदैछ। र हामी सत्तामा पनि गयौँ, प्रधानमन्त्री पनि पायौँ होइन, देश पनि जिम्मा पायौँ, तर हाम्रो देश चाहिँ एउटा गोलचक्करमा फसिराखेकै छ। के हो यो? यो कुरा त एउटा छ नि त। अब कसैलाई सराप्ने कुरा भन्दा पनि यहाँ नेपाल अल्मल्लीको कहाँ हो, नेपालको राजनीति अल्मल्लीको कहाँ हो, नेपालको नेताहरू अल्मल्लीको कहाँ हो, अथवा नेपालले चाहिँ एउटा बाटो पहिल्याउन नसकेको कुरा, यो चाहिँ हामीलाई एउटा छलफल गर्न मन लाग्यो। अथवा हामी आफैलाई पनि हेर्नुपर्ने के, हामी पनि त तपाईँको 2 वर्षको प्रतिबन्ध झेल्यौँ, फेरि हामी आइरहेका छौँ, अहिले फेरि चुनावमा जाने कुरा गर्दैछौँ, अथवा अर्को विद्रोहको कुरा आदि इत्यादि यो सबै चलिरहेको छ नि नेपालमा। त यो कुरा हो के भन्ने कुराबाट हेर्दा हामीलाई गम्भीर ढङ्गले एउटा महसुस के भएको छ भने नेपालले राजनीतिक क्षेत्रमा प्रगति गरेकै हो। यो कुरालाई हामीले यसरी हेर्नुपर्छ, 2-3 च्याप्टरमा हेर्नुपर्छ भन्ने छ कि राजनीतिक क्षेत्रमा नेपालले ढिलै भए पनि प्रगतिको मार्ग समातेको हो। यो तपाईँको 6 सालको विद्रोहको कुरा गर्नुहोस् या 46 सालको प्रजातान्त्रिक आन्दोलनको कुरा गर्नुहोस् या त्यो त्यति बेला सबै मिलेर पञ्चायतको लागि फालेर ल्याउने कुरा गर्नुहोस् या 64 पछि गणतन्त्र आउने कुरा गर्नुहोस्, राजनीतिक क्षेत्रको एउटा कोर्स हेर्नुभयो भने त्यति धेरै निराशाजनक चाहिँ होइन। यो एउटा प्रगतितिर आएको हामीले देख्छौँ। किनकि युरोपमा इतिहास तपाईँ हामीभन्दा 100-200 वर्ष अगाडि फ्रान्सेली क्रान्ति भयो होला, तपाईँको चाहिँ जर्मन क्रान्ति भयो होइन, त्यसै अमेरिकन क्रान्ति भयो, अमेरिकाले पनि क्रान्तिकै बाटोबाट आएको हो। यी सबै कुराहरू हामीले हेर्दा के देख्छौँ भने उनीहरूले अलिक पहिला राजनीतिक कोर्सहरू पुरा गरे होलान् होइन, हामीले अलिक पछि गऱ्यौँ, त्यो कुरा त छ। हाम्रो आफ्नो समाजको विकासको कुराले पनि त्यो निर्धारण गर्नेको त्यहाँ राजनीतिक क्षेत्रमा हामी धेरै निराश हुनुपर्ने कुरा हामी देख्दैनौँ। अघि कमरेडले भन्नु, साथीहरूले भने जस्तो अब अलिकति केही चुया फेरि यसले पनि हामीलाई ज्ञान चाहिँ दिएको छ होइन। यो तपाईँको गणतन्त्रपछि हाम्रो सिस्टम कहाँनिर अल्मलिएको छ, यहाँ कम्प्लिट नभएको कुरा कहाँनिर छ भन्ने कुरा छ। फेरि त्यहाँ यो कम्प्लिट भएको छैन, एउटा कोर्सको हिसाबले पनि हामी त्यो देख्छौँ, जसले गर्दाखेरि धेरै ठुलो हामीले अस्थिरताको मार खेप्नु परिरहेको छ कि। अब यहाँ भन्नुहोस् न, वर्ष वर्षमा सरकार परिवर्तन भइरहेछ, त्यसले यति ठुलो लस गरिराखेको छ हामीलाई। हेर्नुहोस् है, अहिलेको अर्थतन्त्रको डामाडोल हुनुको पछाडि पनि भन्न त आर्थिक कोणबाट पनि यसलाई व्याख्या गर्न सकिन्छ, तर म चाहिँ के ठान्दिनँ भने त्यो आर्थिक कुरा मुख्य होइन, राजनीतिक कोर्स नै नेपालमा एकदमै अस्पष्ट र भ्रामक भयो कि कोही मान्छे पनि शान्त छैन नि त। अब एक एक वर्षमा सरकार प्रधानमन्त्री फेरिँदाखेरि कम्तीमा पनि हजारौँ अधिकृतहरू प्रभावित हुन्छ, राजनीतिक नियुक्ति त यसै प्रभावित हुन्छ होइन, राजनीतिक नियुक्ति बाहेकको इन्टेलेक्चुअलहरू, व्यवसायीहरू, त्यसपछि गएर तपाईँको विभिन्न क्षेत्रमा काम गर्ने विज्ञहरूको दिमाग पुरै गिजलिन्छ कि कोही पनि शान्त हुन्न। अब खर्च पनि कति हुन्छ भन्नुहुन्छ भने अरबौँ रुपियाँ हाम्रो के हुन्छ भन्दाखेरि नयाँ सरकार बनाउनेमा हाम्रो खर्च हुन्छ हरेक चार चार पाँच। अब अहिले केपीजी आउनु भएको छ, दुईवटा पार्टी मिलेपछि यस्तो त कति भयो कति भयो होइन। माओवादी र एमाले लगभग दुई तिहाईमा जाँदाखेरि पनि मान्छेलाई होइन शान्तिको एउटा प्रक्रिया जान्छ कि भन्ने आशा लागेकै थियो। हामीलाई त्यति बेला प्रतिबन्ध लाग्यो, फेरि प्रतिबन्ध भने केपी ओलीकै सरकारले लगायो, जेसुकै भए पनि हाम्रो सङ्घर्ष पनि अलिकति भयो, त्यो जे होला लाग्यो। त्यति बेला माओवादीका कैयौँ युवा साथीहरूले मलाई खबर पनि पठाउनु भएको थियो, वार्ता गर्नु पर्यो दाइ, आउनु पर्यो, अब 20 वर्ष जान्छ न्यूनतम पनि होइन, यो कम्युनिस्टहरूको चाहिँ नेतृत्वमा सरकार 20 वर्ष जान्छ। त्यसैले यही भित्र अघि यहाँ भन्नुभएको जस्तो यही भित्र आउनु पर्यो, बरु आफ्नो सही विचारहरू राख्नु पर्यो, यही कोर्समा जानु पर्यो, अर्को बाटोबाट अहिले सम्भव देखिँदैन भन्ने थियो। तर त्यो भनेको 2 वर्ष 1 वर्ष नबित्दै डामडुम गयो भन्नुहोस् न होइन। र पछि उहाँहरूले भन्नुभयो होइन तपाईँहरूकै ठिक रहेछ भन्ने कुरा भन्नुभयो, जेसुकै होस् होइन। अब त्यसो अहिले कङ्ग्रेस र एमालेको सरकार बनाएको छ, बनेको कति समय भएको छ र थोरै छ, तर यो आजै जान्छ भोलि जान्छ भन्ने भयो। हिजो पनि तपाईँले सुनिहाल्नुभयो होइन, डेली जस्तो छ होइन कि केपी ओली र केही कङ्ग्रेसको नेताको काम के छ भन्दा यो सरकार टिक्छ भन्ने भन्दा अर्को भाषण छैन। प्रचण्ड कमरेड र अरू केही कमरेड काङ्ग्रेसकै शेखर कोइराला लगायत के छ भने यो जतिखेर पनि जान सक्छ भन्ने छ। अब सरकारमै सहभागी भएको दलको अर्को एउटा महत्त्वपूर्ण नेता के भन्नुहुन्छ, यो सरकार जान्छ जान्छ रहन्न भने जस्तो। अब प्रतिपक्षले त भन्ने नै भइगयो, 80वटा सिट 80वटा संसद देखाइसक्नुभयो भन्ने कुरा साइकोलोजिकल्ली त्यो कति मिल्छ मिल्दैन त्यो छुट्टै कुरा हो। अस्ति प्रचण्ड कमरेडको नेतृत्वमा संसदीय दलको कार्यालयमा 80 जना राप्रपा खराब खरुक सप सबै बसेर हामी 80 जना छौँ भनेर देउबाजीलाई एउटा सन्देश होइन, केपीलाई छोड्यो भने हामी सबै 80 भने जस्तो त भयो नि त त्यो, भनेपछि एउटा साइकोलोजी त गइराखेको छ। अब त्यो सुने त एमाले सुतेकै छैन जस्तो लाग्छ मलाई होइन। एमालेको निद्रा यसरी हराम भएको होला कि शेरबहादुरका राति बिहान फोन गएर हेर्न जाने को को मान्छे गएको छन् त्यहाँ, सायद अब त्यो एमालेको ठुलो शक्ति काङ्ग्रेस र शेरबहादुरलाई हेर्नै ठिकै छ जस्तो लाग्छ अहिले। कोही पसिहाल्यो कि त्यहाँ आज के कुरा गर्यो भन्ने तनाव भइ नै सकेको छ। अब यो सबै हेर्दा कस्तो देखिन्छ भने राजनीतिलाई यस्तो भयो नि त, अब त मान्छे त कोही पनि शान्त छैन। अनि के गर्छु भन्ने जोस भएको तपाईँको अधिकृतहरू या प्रशासकहरू पनि होइन एकदमै छिटै नै तपाईँको पानी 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 हुने जस्तो कि निराश हुने स्थिति छ मानिसहरू। व्यवसायको कुरा पनि त्यही हो, तपाईँहरूले यहाँ भन्नुभयो एकजना व्यवसायी साथीले राख्नु मैले यसो लगानी गरिरहेको छु आदि इत्यादि गरिरहेको छु यस्तो छ होइन, इन्टरप्रेन्योरहरूको हालत भनेपछि यो सबैबाट हेर्दाखेरि कसो देखिन्छ भने अब काठमाडौँमा कैयौँ मान्छेले भने कि एकजना साथीले भन्नुभयो कि म चाहिँ लगानी गर्ने भनेर आएको, एकैचोटि 3 करोड घुसमा आयो, मैले चाहिँ प्रोजेक्ट पेस गरेपछि सब प्रशंसा त गर्यो, एकदम ठिक हो, यो हाम्रो देशमा सम्भावना छ, यसको स्रोत छ, सारा छ, गर्नुहोस् भने र अलिकति सिरियस गफ गर्नुको लागि म कहाँ आउनुहोस् भनेर एउटा होटलमा बोलाएर ल यत्रो प्रोजेक्टमा तपाईँलाई यति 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 बराबर एक वर्षमा यति फाइदा हुन्छ, अरबमा फाइदा हुन्छ तपाईँलाई, त्यसो भए भनेर हामी मिलाइदिन्छौँ, तर सुरुमै हामीलाई चाहिँ 3 करोड चाहियो। त्यसले भन्यो कि म 3 करोड यहाँ लगानी घुस खुवाउनु भन्दा 3 करोड त म अर्को देशमा उद्योग खोल्छु नि, 3 करोड खर्च गरी गरी त्यो हुने हो कि होइन, फेरि अर्को सरकार आउला, अर्कोले भन्ला, अर्को पार्टी भने चाहिँ यो झन्झटमा म फसिनँ दाइ भन्नुहुन्थ्यो कि भर्खरको यङै हो होइन। त मान्छेको यो स्थिति छ हालत, लगानी गर्न चाहनेको पनि त्यो छ, अर्को ब्याङ्कमा तपाईँ पुँजी थुप्रिएको छ, एकातिर पुँजी थुप्रिएको छ, अर्को चाहिँ व्यवसायीहरूले ऋण पाइरहेको छैन, कत्रो ग्याप छ भन्नुहोस् न। राज्यले मस्त मध्यस्थता गर्न सकेको छैन होइन। बजारमा पुँजी एकदम सायद तपाईँहरू सबैलाई थाहा भइसक्यो, बजारमा पुँजीको अभाव छ अहिले भन्नुहोस् न, एकातिर थुप्रिएको छ। यस्तो जो खालको स्थिति छ, योबाट हामी के देख्छौँ भने नेपालमा राजनीतिक स्थिरता नहुनु, हाम्रो निम्ति भयङ्कर ठुलो एउटा चाहिँ नकारात्मक पाटो हो। यसको प्रगति त भएकै छ। गणतन्त्रसम्म आउनु भनेको अब कसैलाई चोट परेको छ, फेरि अब यहाँ दरबारका मान्छेहरू, राजावादीहरू, यहाँ तपाईँको चाहिँ हिन्दूको कुरा पनि गर्नुभयो नि, 82% अथवा 90% हिन्दूहरू छन् भन्ने कुरा एउटा भावना छ त्यहाँ, त्यो कुरा होला नि। मलाई त भन्नै हुन्छ, अहिले कुरा पनि भइरहन्छ होइन। यहाँ भीमरावलाई त मान्छेले दरबारतिर जान थालिसक्यो भनेर हल्ला के छ, त्यो छुट्टै कुरा हो। तर जे होस् होइन, कम्तीमा नेसनलिजमको क्वेसनमा त, राष्ट्रको कुरामा त प्यालेसले होइन, मोनार्कीले चाहिँ ठिकै रोल गरे हो नि, पहिला महेन्द्रले त राम्रै गरे हो भन्ने तर्कहरू पनि छन्। अहिले सोध्दै सोध्दै कहाँसम्म आइसक्यो भन्दा यो बेकार भन्नुमा 47 सालमा जाउँ भन्ने तर्क पनि आएको छ। 47 सालले मात्रै पुग्दैन भन्ने एकजनालाई के पनि भनिसक्यो बुद्धिजीवीले भन्नु छ भने होइन, 47 होइन 19मै जाउँ भन्ने पनि यहाँ छ। हेर्नुहोस् है, 19 भने त अनौठो कुरा हो नि, मान्छेको त्यो मनोबल त उठ्यो नि त, जेसुकै भए पनि 19मै जाउँ, महेन्द्र जस्तो चाहियो भन्ने पनि छ नि त। यी सबै कुराहरू भइराखेकै छ। तर ती कुरा त के हुन् भन्नुहुन्छ भने समस्या आएपछिका चाहिँ प्रतिक्रियाहरू हुन्। कोर्सको हिसाबले जनतालाई होइन सार्वभौम सत्ता सम्पन्न गर्दै जाने, जनतालाई शक्तिशाली बनाउँदै जाने, सशक्तिकरण गर्दै जाने, सबै नागरिकहरूले चाहिँ आफ्ना क्षमताहरूलाई सदुपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने सिस्टमको विकास गर्ने कुरा नै मेजर कुरा हो। त्यस हिसाबले हामी अगाडि बढिरहेको कोर्स चाहिँ एकदमै नकारात्मक भन्न त मिल्दैन, तर केही कुरा छिटोभन्दा छिटो नेपालले चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। जो कुरा यहाँले राख्नुभयो नि, एउटा अलिकति शासकीय स्वरूपमा चेन्ज गरेर लिएर हुन्छ कि, व्यवस्थापकीय प्रणालीमै चेन्ज गरेर हुन्छ कि, होइन कानुनमा संशोधन गरेर हुन्छ कि, संविधानमा संशोधन गरेर हुन्छ कि, यो चाहिँ हामीले तिनवटा हाम्रो तर्फबाट हामीले के भनेको छौँ भने संविधान संशोधन गरे पनि, त्यसपछि गएर जनमत सङ्ग्रह गरे पनि, त्यसपछि चुनावै भए पनि, सङ्घर्षै भए पनि एउटा कोर्स चाहिँ नेपालले चाहिँ पुरा गर्नुपर्छ। राजनीतिक स्थिरता कम्तीमा 4-5 वर्ष राज्य ढुक्कै चल्ने खालको वातावरण चाहिँ नेपालमा आवश्यक भयो। त्यो एउटा कन्सेप्ट छ, एउटा दृष्टिकोण सहितै, त्यो तपाईँको फेरि त्यत्तिकै कानुनको कुरा मात्रै पनि होइन, एउटा कस्तो संरचना त भन्ने कुराहरू पनि आउँछ कि। राज्यको बहस त त्यसै त हुँदैन, संसारमा जति पनि बहस भइरहेछन् यो कुरा चाहिँ असल ट्रम्पकै कुरा पनि यहाँले गर्नुभयो होइन। ट्रम्पले भाषणै के गर्यो भन्दा अब अमेरिकाको लागि स्वर्ण युग चाहिँ सुरु भयो भनेर भाषण गरे होइन। अर्को के अरे बाइडेनका मान्छेहरूले के भन्यो भन्दा अब अन्धकारको युग सुरु भयो अमेरिका। हेर्नुहोस् है, त्यही पनि छ बहस होइन। ट्रम्पले यो अतिमा एकैचोटि दनादन तपाईँको 5वटा होइन थुप्रै तपाईँको चाहिँ उसले चाहिँ के अरे आदेश गरिसक्यो, 100वटा एकैचोटि अमेरिकन हिस्ट्रीमा होइन 100वटा आदेश ट्रम्पले एक दिनमा जारी गर्यो भन्नुहोस् न। र त्योमा उल्टा पाल्टा कैयौँ कुराहरू यस्ता छन् कि अस्ति भर्खर बाइडेनले तपाईँको क्युबालाई ऊबाट हटाएका थिए तपाईँको आतङ्ककारी सूचीबाट, अब आउने बित्तिकै ट्रम्पले चाहिँ थुपरिहाल्यो फेरि भन्नुहोस् न, त्यो हुँदैन, त्यो बाइडेनले सबै खारेज भनेपछि यस्तो टाइपको विश्वव्यापी बहस छ होइन। डेमोक्रेसी के हो भन्ने बहस ठुल्ठुलो चलिरहेको छ क्या, यो त एउटा भयो। तर पनि नेपालको हकमा अहिले डेमोक्रेसीको मापन हामीले कहाँनिर गर्नुपर्ने देखिन्छ भने यो तपाईँको चाहिँ स्थिरतामा गर्नुपर्ने देखिन्छ कि। डेमोक्रेसीका विभिन्न क्यारेक्टर होला, अमेरिकाले गर्ने डेमोक्रेसीको व्याख्या छुट्टै छ है। यो चाहिँ हामीले उसलाई पानामा हामी चाहिँ क्याप्चर गर्छौँ भन्यो, ग्रिनल्यान्ड क्याप्चर गर्छौँ भनिरहेको छ, क्यानाडालाई एउटा स्टेट बनाउनु पऱ्यो भनिरहेको छ, वर्ल्ड वाइड बिजनेसमा चाहिँ अमेरिकनहरूको डलरलाई चाहिँ घटाउन पाइँदैन भनेको छ, ब्रिक्स मुद्रा करेन्सी इन्टरनेसनल एक्सचेन्जमा चाहिँ त्यो गर्न पाइँदैन, ब्रिक्सलाई चाहिँ जसरी ब्रिक्स मुद्रालाई रोक्नुपर्छ र तपाईँको डलरलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने टाइपको चाहिँ यी कुराहरू त उनको डेमोक्रेसी, उनीहरू त्यसलाई डेमोक्रेसी नै भन्छन् उनीहरू, उनको डेमोक्रेसीको किनकि अमेरिकन इन्ट्रेस्ट जस्तो हो कि अमेरिकन स्वार्थसँग जोडिएको हुनाले त्यहाँसम्मको कुरा छ। अब हाम्रो डेमोक्रेसी अहिले त्यो त केही नसोचौँ, हाम्रो डेमोक्रेसीको आजको व्याख्या अथवा नेपाली राजनीतिक प्रणालीको कुराले हिसाबले यहाँ हामीलाई एउटा स्थिरता चाहिँ आजको डेमोक्रेसीको मापन स्थिरतासँग जोड्नुपर्छ। कम्तीमा 5 वर्ष एउटा पालिका जस्तो हुने प्रणाली भयो भने हामी के देख्छौँ भने नेपालमा सापेक्षिक स्थिरता हुनसक्छ। अब त्यसमा आउटलुकको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ, आइडियोलोजीको कुरा आउँछ, होइन सिस्टमको कुरा आउँछ, त्यो पनि एउटा छलफलको कुरा छ। स्थिरता मात्रै भएर पनि हुँदैन, फेरि स्थिरताले जनताको सेवा गर्नुपर्छ, जनताप्रति उत्तरदायी हुने शासन पनि चाहिन्छ। हिटलरको जस्तो स्थिरताले पनि काम गरेन, वर्षौँ 15-20 वर्षसम्म आफै हुने स्थिरता त भयो, तर त्यसले चाहिँ पिस त दिन सकेन, फेरि त्यसले जनतालाई त जनतातिर त फर्काउन सकेन, या सद्दामको या अर्को कुरा एबिसिडी यी कुराहरू के देखिन्छन् भन्नुहुन्छ भने त्यो त एउटा बहस त हामीलाई चाहिन्छ, आउटलुक सहित एउटा आइडियोलोजी सहित नै चाहिन्छ। किनकि आइडियोलोजी केही होइन भन्ने कुरा चाहिँ सही होइन। कमरेडहरू, म बुद्धिजीवी साथीलाई के भन्छु भने विचारधारा केही होइन भनियो भने चाहिँ त्यो हाम्रो सभ्यताको विरुद्धमा हुन्छ। किन विचारधारा धेरै ठुलो कुरा हो होइन, धेरै ठुलो कुरा होइन। विचारधारा कस्तो बनाउने, सिस्टमको परिकल्पना कसरी गर्ने, समाजको परिकल्पना कसरी गर्ने, सभ्यता संस्कृतिको परिकल्पना कसरी गर्ने भन्ने कुराहरू विगतको इतिहासलाई पढेर गौरव गर्ने कुरा मात्रै उचित होइन। होइन, आजका खराबीहरूलाई करेक्सन गर्ने र तपाईँको नयाँ सभ्यताको निर्माण गर्ने होइन, सुरुवात गर्ने सोच्ने कुरा पनि सँगसँगै रहन्छ। किनकि मानव जातिले त अहिले थुप्रै दुर्दशाहरू भोग्नु परेकै छ त। त्यो दुर्दशाबाट अहिले त भनौँ न ट्रम्पले त के गर्दै भन्नुहुन्छ भने यो पर्यावरणबाट पनि ब्याक हुने, हेल्थबाट पनि ब्याक हुने भन्नुहोस् न, कति ठुल्ठुला निर्णय छन् भन्नुहोस् न। आफै भन्छन् यो पर्यावरण सम्झौताबाट, पेरिस सम्झौताबाट पछि हुँदाखेरि घट्दाखेरि पत्रकारले सोद्धाखेरि yeah this great decision, great decision. अब कुन चाहिँ ग्रेड हो त्यो पर्यावरणलाई तपाईँको चाहिँ अहिले जो विकृत समस्या आइरहेको छ त्यसलाई अहिले भने 1.5%को हिसाबले तपाईँको चाहिँ गर्मी वृद्धि भयो भन्ने कुरा छ होइन, तातो बढ्यो, त्यसले गर्दा ठुलो क्षति हुँदैछ। नेपालकै हिमालहरू पनि तपाईँको चाहिँ कालो हुन थालिसक्यो भन्ने बहस त भइरहेछ नि, मान्छेले समस्या देखिरहेछ नि। तर ट्रम्प जस्तो मान्छे त्योबाट ब्याक भइरहेछ कि उहाँ चाहिँ फर्किराख्नु भएको छ। र अझ उल्टो के भन्छन् भने यो चाहिँ महान निर्णय हो एउटा, होइन, एउटा ठुलो निर्णय हो नि, तपाईँलाई थाहा छ नि भन्दै हुनुहुन्छ कि उहाँ, भन्नुहोस् न। महान निर्णय ठुलो त हो, तर के निर्णय हो अमेरिकाको? योगदान गर्नुको सट्टा होइन, अहिले अमेरिकाले जति उत्सर्जन गर्छ तपाईँको चाहिँ ग्यासहरू, त्यसले तपाईँको कन्ट्रोल गर्ने, नियमन गर्ने, अरू विश्वलाई पनि बाटो देखाउनुको सट्टा त्यो बेकार कुरा, पर्यावरणमा केही समस्या छैन भन्दै एउटा देशको राष्ट्रपतिले तपाईँ शक्तिशाली त्यो गरी जो गयो नि, यो सबैबाट हेर्दा हामी के देख्छौँ भने हेर्नुहोस् होइन, यो आइडियोलोजीको कुरा धेरै महत्त्वपूर्ण छ। एउटा तपाईँको सानो नारा भन्नुहोस् न होइन, ट्रम्पले के नारा दिएका छन् भन्दाखेरि हामी अमेरिकनलाई महान, फेरि महान बनाउँछौँ भन्ने छ। सी जिनपिङले के नारा दिए भन्दाखेरि समृद्धिमा सँगै जाउँ भन्ने नारा दिए। यो दुईवटा ट्रेन्ड त हो नि त होइन, जेसुकै भने पनि। अब जस्तो यहाँ एकजना सरले भन्नुभयो, यहाँ कसले तथ्याङ्क पेस गर्नु, अहिलेको ट्रम्पको नीतिलाई यदि अमेरिकाले अलिक नयाँ चेक गरेन र नयाँ विधिहरू ल्याएन भने थुप्रो जनसङ्ख्या एकैचोटि अमेरिकनहरूको धनीहरू खरबपतिहरूको जस्तो तपाईँको रक्षा गर्दैछ नि, त्यहाँ संरक्षण गर्दैछ। एकैचोटि इलन मस्कहरूले अरबौँ अरब डलर त कमाए, तर अमेरिकन तल्लो तहका जनताहरूको स्थिति के छ भन्ने कुरालाई हेरेनन् भने समाज एकदमै विभेदित हुने खतरा पनि छ त्यहाँ, भन्नुहोस् न। त्यो त आइरहेको छ बाहिर, भन्नुहोस् न। अब यो स्थितिमा चिनले जो चिनिया सी जिनपिङले अर्को अथवा हामी सबैले सोच्छौँ नि त होइन, समृद्धि त चाहिन्छ नै, मानव जातिलाई विज्ञान र समृद्धिबाट अलग गर्न सकिँदैन, तर त्यो समृद्धिसँग कोलाई जोड्ने, को उत्तरदायी हुन्छ त्यसको भन्दाखेरि जनतातिर उत्तरदायी भएर पनि त सोध्नुपर्छ। एक्लै धनी हुने कुरा ठुलो हुन्छ कि नेपालमा पनि खरबपति त हुनुभयो नि त, हाम्रो विनोद चौधरी हाम्रो छलफल पनि चलिरहेको छ। खरबपति हुने कुरा ठुलै हो, तर नेपाली सारा जनता कङ्गाल भएको स्थितिमा खरबपतिको हालत पनि त्योभन्दा माथि जाँदैन कि। पैसा त हुन्छ ब्याङ्कमा आदि इत्यादिमा, तर त्यसको स्वाभिमानको कुरा छ, त्यसको प्रतिष्ठाको कुरा छ, देशको कुरा छ, संस्कारको कुरा छ। यो सबै एङ्गलबाट हेर्दा उनको पनि धेरै माथि हैसियत चाहिँ हुँदैन, भन्नुहोस् न। त्यसैले यी सबै बहस हेर्दाखेरि आइडियोलोजीको कुरा पनि सामान्य छैन, यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। राज्यलाई स्थिरता दिनेसँग चाहिँ विचारधाराको कुरा, राजनीतिक प्रणालीको कुरा पनि हाम्रो बुद्धिजीवी साथीहरूले, मित्रहरूले सोच्नै पर्ने कुरा हो। एकदम व्यावहारिक कुरा पनि गर्नै पर्छ, तर हामीले व्यावहारिक कुरा गर्छु भन्दा हामी कहाँ चिप्लिनुहुन्न भन्दाखेरि दीर्घकालिक ढङ्गले कस्तो रिजल्ट आउँछ भन्ने कुरामा हामीले ख्याल गरेनौँ, तत्काल बेनिफिट मात्रै हामीले हेऱ्यौँ र हामीले खन्ने बाटोबाट हाम्रो पुस्ता कसरी प्रभावित हुन्छ। यही युवाहरूकै पलायनको कुरा गरौँ न, युवाहरूको पलायनको कुरा पनि यो एक्कासी घटेको घटना होइन। यो मान्छेले अहिले नेपालमा मात्रै सब बर्बाद भएर त्यो होइन, संसारभरि छ यो प्रवृत्ति। र यो प्रवृत्ति पछिल्लो समयको क्यापिटलिजमको एउटा समस्या हो। पुरा तपाईँको चाहिँ यो लेबरहरूलाई होइन, श्रमिकहरूलाई चाहिँ होइन अन्तर्राष्ट्रिय बजारमा चाहिँ यता र उता पार्ने छ कि यो। नेपालमै उद्योग पनि खोल्ने सम्भावना छ नि उनीहरूलाई, जस्तो हामी जो सिङ्गापुरमा हामी पठाउँछौँ या तपाईँको चाहिँ के अरे मध्यपूर्वमा पठाउँछन्, ती उद्योगहरू नेपालमै खोल्ने सम्भावना पनि छ नि। तर त्यो उनीहरूले अहिले उचित देखाएको छैनन्, नसक्ने पनि होइन नि। के तपाईँको कतारको उद्योगहरू सबै कतारीहरूको हो र? तपाईँ त्यहाँ जानुभएको छ, कतारको तेल उद्योगहरूमा 90% चाहिँ 80% जस्तो उद्योगहरू युरोपियन र अमेरिकनहरूको नियन्त्रणमा छ त्यहाँ ग्यास उद्योगहरू। अब यो तपाईँको स्यामसङको कुरा गर्छ, हुन्डाईको कुरा गर्छन् दक्षिण कोरियामा, त्यो सबै यो अमेरिकन मालिकहरूको होइन। त्यो सम्पर्क तपाईँले स्यामसङको कुरा सुन्नु भएन होइन, लास्टमा गर्दा यान्सेलको कुरा तपाईँको चाहिँ उहाँ उसलाई देखाउँछन् कि मलेसियन मालिकलाई देखाउँछन्, यान्सेल मलेसियनको हो, अन्तिममा को लड्न आयो भन्दा यो युके आएन। त्यसैले कुरा के देखिन्छ त भन्नुहुन्छ भने यो सबैबाट हामीले हेऱ्यौँ एकअर्कामा झिलिएर बसेको छ कि उनीहरूले चाह्यो भने त्यो गर्न सक्ने कुरा हो, तर नेपालमा उनीहरू अहिले त्यो उचित ठानेको छैनन्, विभिन्न कारण छ यसको पछाडि, तपाईँ हामीले बुझ्छौँ जस्तो पनि लाग्छ भन्नुहोस् न। यस्तो खालको चाहिँ छ चिजहरू। त्यसैले के देखिन्छ भन्नुहुन्छ भने यो पनि युवाहरूको पलायन हामी रोक्ने भने तपाईँहरूले भने साँच्चै हो, यो एक चरण जान्छ नै यो, तर हामीले के छोडिदिन मिल्छ त भन्दा छोडिदिनु पनि मिल्दैन। यसलाई कन्सियसली यसलाई चाहिँ हामीले के स्टप रोक्नुपर्छ होइन। यसलाई हामीले चाहिँ कोसिस के गर्नुपर्छ भन्दाखेरि रोक्ने मात्रै होइन कि त्यसलाई विकल्प पनि दिनुपर्छ। विकल्प के हो भन्ने कुरा हामीले सँगसँगै खोल्न, सानो ठुलो राज्यले चाह्यो भने ठुलो स्केलमा सक्छ। जस्तो सानो उदाहरण राज्य त चाहँदैन नि त, केपी ओलीजी भाषण त संसदमा गर्नुहुन्छ या प्रचण्डजी पनि गर्नुहुन्छ, देउबाजी पनि गर्नुहुन्छ, तर उहाँले रोक्न चाहनुहुन्छ त रोक्न चाहनुहुन्न नि, किनकि उहाँहरूको सरकारलाई तलब खुवाउनुको लागि पनि रिमिटेन्स चाहियो नि त। आज उहाँहरूको त अरू कुनै उपाय नै देख्दैन। म अहिले संसदमा गएका दलहरूको प्राय लिडरहरूको दिमागमा रिमिटेन्सभन्दा अर्को स्रोतबाट नेपालको अर्थतन्त्र बनाउने उहाँहरूको दृष्टिकोणै बन्न सकेको छैन। र आफ्नै नेताहरू आफ्नै जीवन पद्धति के छ भन्दाखेरि आत्मनिर्भर छैन कि त्यो आफ्नो जीवन, सबै नेताहरूको जीवन आर्थिक जीवन चाहिँ एकदम अपारदर्शी छ। अपारदर्शी छैन मात्र अरूद्वारा नियन्त्रित पनि छ। उहाँले थोरै यताउता गर्ने बित्तिकै उहाँको जिन्दगी तनावमा देखिन्छ कि यो जो देख्छौँ हामी त्यस हिसाबले। जस्तो कि विदेशमा उहाँ अहिले जो एकदम राम्रो सुझाव पनि राख्नुभयो, विदेशमा युवाहरूलाई नपठाउने भने हामीले के भनेको छौँ अहिले भन्दाखेरि कम्तीमा 10+2 पढेको युवाहरूलाई जान नदिउँ, अहिले स्कलरसिपमा जानलाई जान दिउँ।
होइन, स्कलरसिप पढ्नको लागि साँच्चै चाहिँ यहाँ अवसर नपाएर गएको केही त्यस्ता उचित अब साइन्स सम्बन्धी, टेक्नोलोजी सम्बन्धी आदि इत्यादि पनि होला, त्योलाई पनि हामी नरोकौँ। तर आम एउटा कमाउने र पढ्ने भन्ने टाइपको जो आयो नि, यो टाइपकोलाई 10+2बाट रोकौँ। ब्याचलर गरेपछि मान्छेलाई दक्ष बनाऊँ आदि इत्यादि शिक्षाको बहस छ, यस ढङ्गले सोचौँ भने। तर राज्यले के गरिरहेको छ भन्दा, प्रवर्धन के गरिरहेको छ भन्दा जानेतिर गरिरहेको छ नि त। राज्यले त अझ के गरेर थप्दै भन्नुहुन्छ भने यो के अरे अब विदेश जानेलाई बिना धितोरी, हेर्नुहोस् है, विदेश जानेलाई तपाईँको चाहिँ अब निर्व्याजे पैसा, ढोका चाहिँ जाने खोलिदिने, भाषण चाहिँ गयो भनेर चिन्ता व्यक्त गर्ने कि यो होइन, यो चाहिँ एकदम गलत। नेताहरूको यो दुई जिब्रे होइन, दोधारे जो प्रवृत्ति छ, यसमा त पर्याप्त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेलेका छन् नि त होइन। यस्तो टाइपको जो देख्छौँ त्यसबाट हामी के गर्छौँ भने कि सिस्टम, आइडियोलोजी, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन। यो।